तामाकोशी गाउँपालिका दोलखामा पर्दछ। प्रदेश नम्बर 3 अन्तर्गत दोलखा जिल्लाको दक्षिणी भूभागबाट बगेको प्रसिद्ध तामाकोशी नदीको नामबाट गाउँपालिकाको नामाकरण गरिएको हो। तामाकोशीसँगै खिम्ती खोलाको किनारसम्म तामाकोशी गाउँपालिका फैलिएको छ। यस गाउँपालिका विकास र समृद्धिको सम्भावनाका दृष्टिकोणले समेत परिचित रहेको छ। नेपालभरिकै स्थानीय तहहरूमा यो गाउँपालिका जलविद्युत उत्पादनका दृष्टिले सबैभन्दा बढी रोयल्टी पाउने गाउँपालिका हो। साबिकका भिरकोट, झुले, जफे, मालु, सहरे, च्यामा र हावा लगायत 7 गाविसहरू मिलेर बनेको यस गाउँपालिकाको उत्तरमा बैतेश्वर गाउँपालिका, दक्षिणमा खिम्ती खोला र रामेछापको गोकुलगङ्गा गाउँपालिका, पश्चिममा मेलुङ गाउँपालिका र पूर्वमा जिरी नगरपालिका रहेका छन्।
स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना, यही मूल मन्त्रसहित यो टेलिभिजनको यो स्थानीय सरकार कार्यक्रम लिएर हामी विभिन्न स्थानीय तहमा पुग्ने गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम लिएर यति बेला हामी दोलखा जिल्लाको तामाकोशी गाउँपालिकामा आइपुगेका छौँ। यहाँलाई तामाकोशी गाउँपालिकाको गाउँपालिका कार्यालयको यो प्राङ्गणबाट स्वागत गर्दै आजको कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। आज हामीसँग यस गाउँपालिकाको विषयमा छलफल बहस गर्नका लागि गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ ईश्वर चन्द्र पोखरेल, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यस कार्यक्रममा सहभागी हुनका लागि यस गाउँपालिका वरपरका अगुवाहरू, सर्वसाधारणहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा यो कार्यक्रममा म स्वागत गर्दछु। अब यो कार्यक्रमलाई म अगाडि बढाउँ। अध्यक्षज्यू, तपाईँ निर्वाचित भइसकेपछि यो गाउँपालिकालाई अगाडि बढाउँदै गर्दाखेरि तपाईँसँग थुप्रै जिम्मेवारीहरू, थुप्रै राजनैतिक जिम्मेवारीहरू वहन गर्दै यहाँसम्म आइपुग्नु भयो। उमेरले नै झन्डै झन्डै 60 भेट्न लाग्यो। यो समयमा गाउँपालिका चलाउँदै गर्दाखेरि तपाईँले आफूलाई कति सक्षम भएको महसुस गर्नुभयो?
खास गरिकन म चाहिँ यो तामाकोशी गाउँपालिकाको अध्यक्ष अथवा निर्वाचित जनप्रतिनिधि भएको पहिलोपटक होइन। 2049 सालदेखि लगातार म अहिलेसम्म अटुट जनप्रतिनिधिको रूपमा जनताको बिचमा काम गरिरहेको छु र तामाकोशी गाउँपालिकामा निर्वाचित भएर आउँदा मैले जे सोचेको थिएँ ती कामहरू गर्न केही कर्मचारीको अभावले कमी कमजोरी भएका होलान्, अन्यथा मैले चुनौतीको शब्द भन्न त नमिल्ला, तर यहाँहरू धेरै ठाउँमा पुग्नु भएको छ र तामाकोशी गाउँपालिका एक फनको सबै घुमेर भनिदिनु भयो भने तामाकोशी गाउँपालिकाले कसरी काम गरिरहेको रहेछ यहाँहरू आफैले व्याख्या गर्न सक्नुहुन्छ।
हामी केही केही वडाहरूमा त पुगेका छौँ, सबै वडामा पुग्न त भ्याएका छैनौँ। यद्यपि त्यहाँ पुग्दाखेरि सडकको काम धमाधम भइरहेको देखियो। अरू उनीहरूको जीवनस्तर सुधार्नका लागि पनि तपाईँले प्रयत्न गरिरहनु भएको होला। यद्यपि सडकको काम अगाडि बढ्दै गर्दाखेरि सडक चाहिँ यो मूल सडक कालोपत्रे भइराखेको छ, यद्यपि ग्रामीण सडकहरूको अवस्था उस्तै छ, बर्खामा पनि जान नसक्ने, हिउँदमा धुलाम्य हुने अवस्था रहेछ। जनताको गुनासो पनि यस्तै थियो। कहिले सुध्रे होला यो?
यहाँले राम्रो प्रश्न सोध्नु भएको छ, धन्यवाद। सबभन्दा पहिलो त गाउँपालिका नगरपालिका बन्नुभन्दा अगाडि हाम्रा पूर्व साबिक गाविसहरूमा कति बजेट आउँथ्यो त्यहाँबाट सुरुवात गर्नुपर्छ। मैले सम्झेको छु तामाकोशी गाउँपालिकाका 7वटा वडाहरू हिजोका गाविसहरू थिए। एउटा गाउँ विकास समितिमा बढीमा 19 लाख रुपियाँ आउँथ्यो र त्यसमा पनि प्रशासनिक खर्च कटाएर 15 लाख रुपियाँको जम्मा जम्मी काम हुने गर्थ्यो। आज म तपाईँहरूको अगाडि गर्वका साथ भन्न चाहन्छु, प्रशासनिक कुरा छोडेर साबिक हिजोको गाउँ विकास समिति आजको तामाकोशी गाउँपालिकाका वडाहरू, त्यहाँ चाहिँ एउटा वडामा 1.5 करोडभन्दा माथिका विकास आयोजनाहरू अहिले हामीले सञ्चालन गरिरहेका छौँ हरेक एउटा वडामा। भनेपछि विकासले गति लिएको छ, हामी अघि बढिरहेका छौँ।
थुप्रै कामहरू गरिरहेका छौँ। तर तपाईँले सोधेकै प्रश्नमा मैले उत्तर खोज्दाखेरि सडकको सन्दर्भमा एउटा सडक 1 किलोमिटर सडक पक्की गर्नका लागि हाम्रो जस्तो ठाउँमा लगभग 4 करोड रुपियाँ लाग्छ। कच्ची सडकलाई पक्की बनाउन 1 किलोमिटर लगभगलाई 4 करोड रुपियाँ लाग्छ। अहिले हाम्रो काम भनेको गाउँपालिकाको आर्थिक हैसियत क्षमता भित्र रहेर गर्दाखेरि वर्षमा 2 किलोमिटर सडक पनि पिच गर्न सक्दैनौँ, पक्की गर्न सक्दैनौँ। त्यसकारणले मैले कुनै अप्ठ्यारो मान्दिनँ। स्थानीय तहको सरकारले 5 वर्ष काम गर्दाखेरि मेरो विचारमा हरेक व्यक्तिहरूको घर घरमा कच्ची बाटो पुर्याउने हो। र तामाकोशी गाउँपालिकाको अध्यक्षको हिसाबले मैले गर्व गरेर भन्छु, सायद तपाईँ कहाँ अहिले सोध्नुभयो भने कसैले पनि उजुरी गर्दैन कि मेरो घरमा बाटो आइपुगेन भनेर। कच्ची बाटो पुर्याएका छौँ। र विडम्बनाका साथ मैले भन्छु, सङ्घीय सरकार र प्रदेश सरकारको आर्थिक लगानी बिना हामीले मोटर बाटोहरूलाई पक्की बनाउन सक्दैनौँ। यति मात्रै हो, सकेसम्म 12 महिना गाडी चल्ने खालको स्थिति सडकहरूमा बनाउने हामी प्रयत्नमा छौँ। त्यसका निम्ति हामीले प्राथमिकता दिएका छौँ। हरेक एउटा वडामा उसको 1 नम्बर महत्त्वको सडक कुन हो, 7वटा वडामा हामीले विशेष महत्त्वको सडक भनेर छानेका छौँ। ती सडकहरूमा 12 महिना गाडी चलाउने हामी प्रयत्नमा छौँ। र बाँकी हिउँदमा गाडी चल्ने, बर्खा पानीले बगाउने, फेरि त्यसलाई सफा गरेर हिउँदमा गाडी चल्ने, योभन्दा हाम्रो आर्थिक क्षमताले धान्दैन। यो कसैलाई हामीले ढाँट्नु पनि छैन र योभन्दा बढ्ता कुरा गर्नु पनि हुँदैन।
तपाईँहरूले सोचेको जस्तो, चुनावमा भने जस्तो, मतदातालाई भने जस्तो सजिलो रहेनछ होइन काम गर्न, त्यति गतिशील रूपमा काम गर्न सकिँदो रहेनछ।
होइन, गलत भन्नुभयो। हामीले मतदातालाई निर्वाचन अगाडि मत माग्न जाँदाखेरि भनेको भन्दा ज्यादा काम गरेका छौँ। एउटा पनि प्रश्न उहाँहरूले उठाउनु भयो भने त्यसको उपयुक्त उत्तर मैले दिन्छु।
त्यसो भए अहिलेसम्म यो करिब 2.5 वर्षको समय बित्यो, यो बिचमा तपाईँले भन्न लायक, गर्व गर्न लायक, जनतालाई सुनाउन लायक योजनाहरू कुन कुन पुरा गर्नुभयो?
गर्व गर्न लायक, भन्न लायक भन्नाले हामी कहाँ थियौँबाट सुरु गर्नुपर्छ। हामी जिरो लेभलमा थियौँ। मैले तपाईँलाई प्रश्न पारौँ, हाम्रा वडा कार्यालयहरू, वडाका गतिविधिहरू हाम्रो झोलामा हुने गर्थे। छाप प्याड झोलामा बोक्ने, एउटा चौरमा गएर बस्ने, त्यहाँबाट सिफारिस गर्ने। यो सन्दर्भमा हामीले 1 नम्बर वडाको वडा कार्यालय सम्पन्न बनाइसकेका छौँ। अब 1 महिनाभित्र सायद हामी उद्घाटन गर्छौँ। वडा नम्बर 3 जहाँ अहिले हामी उभिएका छौँ त्यहाँ पनि वास्तवमा काम गर्न लागेको स्थिति थिएन। तपाईँले देख्नु भएको छ अहिले पनि स्वास्थ्य चौकी, वडा कार्यालय र गाउँपालिका कार्यालय एकै ठाउँ छ। हामीले स्वास्थ्य चौकीलाई छुट्यायौँ भने यसलाई काम गर्न सजिलो हुन्छ भनेर यहाँ तल्लोपट्टि निर्माणाधीन छ, भर्खर सम्पन्न हुन्छ र त्यो सायद मेरो विचारमा 1.5-2 महिनामा उद्घाटन गराउँछौँ। र वडा नम्बर 4 मा तपाईँ पुग्नुभयो भने हामीले वडा कार्यालय निर्माण सम्पन्न गरेका छौँ र त्यो पनि 1 महिनाभित्र हामी उद्घाटन गराउँदैछौँ। त्यहाँनिर हामीले ज्येष्ठ नागरिकहरूले मन बहलाउने घर बनाएका छौँ, त्यो उद्घाटनको क्रममा छ। त्यहीँ वडा नम्बर 1, 3, 4 लगातार कृषि उपज सङ्कलन केन्द्र, दुध चिस्यान केन्द्र र स्वास्थ्य चौकीहरू निर्माणाधीन कतिपय छन्, कतिपय बनिसकेका छन्। र अलि तपाईँलाई छोट्याएर भन्नुपर्दाखेरि आउँदो वर्ष, आगामी आर्थिक वर्षभरिमा पूर्वाधारका लागि चाहिने हाम्रा अफिसियल बिल्डिङहरू सबै सम्पन्न गर्छौँ। योभन्दा बाहेक हामीले माझी सङ्ग्रहालय बनाएका छौँ, सुनुवार सङ्ग्रहालय बनाएका छौँ, जनजातिको हिसाबमा नेवार सङ्ग्रहालय बनाएका छौँ र आउँदो वर्ष हामी यसै वर्ष तामाङ सङ्ग्रहालय बनाउँदैछौँ र गुम्बा पनि निर्माण गरेका छौँ। त्यतिकै गरेर हामीले हाटघर बनाएका छौँ र 4वटा जति हामीले चाहिँ पिकनिक स्पोट जहाँ मान्छेहरूले घाम र पानी पर्दाखेरि पनि भाग्नु नपरोस् भनेर लेखभेगमा 2टा बनाएका छौँ, बेसीमा एउटा बनाएका छौँ र यो वर्ष हामी 3टा फेरि बनाउँदैछौँ। र त्यतिकै पूर्वाधारकै सन्दर्भमा एउटा खेल मैदान पनि तामाकोशी गाउँपालिकाभित्र थिएन। अहिले म तपाईँलाई गर्व गरेर भन्छु, वडा नम्बर 1 मा 2वटा खेल मैदान हामीले निर्माण सम्पन्न गरेका छौँ। वडा नम्बर 2 मा एउटा निकै ठुलो खेल मैदान गाउँको बिचमा निर्माण गरेका छौँ र त्यो निर्माणाधीन छ। यो पटक पनि हामी त्यसलाई फिनिसिङ गर्ने चरणमा छौँ। वडा नम्बर 3 मा एउटा खेल मैदान बनायौँ, त्यो त्यति धेरै गतिलो ठाउँ परेको छैन र यो वर्ष हामी वडा नम्बर 3 को सिरानमा छौडेमा राम्रो एउटा खेल मैदान बनाउँदैछौँ। वडा नम्बर 4 को मुट्टु मालु डाँडामा खेल मैदान निर्माण सम्पन्न भएको छ र गाउँपालिका स्तरकै भन्दा पनि हामीले दोलखा जिल्लाका सबै खेलकुद मैदानहरूमध्ये पनि राम्रो बनाउने गरी वडा नम्बर 5 मा मिनी टाइपको खेल मैदान, त्यो असाध्यै गाउँपालिकाको चाहिँ अरूले आएर हेर्दाखेरि पनि अच्छा बनाएछन् भन्ने खालको एउटा खेल मैदान यो वर्ष तयारी गर्दैछौँ। र वडा नम्बर 6 र 7 मा पनि दुईवटा खेल मैदान एक एकवटा निर्माण सम्पन्न भएका छन्। अब मैले थोरैमा तपाईँहरूलाई पूर्वाधारको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सबै सडकहरूमा हामीले काहीँ न काहीँ यो मोटर बाटोमा चाहिँ गाडी चल्दैन भन्ने स्थिति गाउँपालिकाभित्र राखेका छैनौँ। र कतिपय दुईवटा टोल छन्, एउटा वडा नम्बर 2 मा र एउटा वडा नम्बर 7 मा, त्यहाँ चाहिँ जनताहरूले आफैले त्यो टोलमा मोटर बाटो लान इच्छा नगरेर हामीले बजेट विनियोजन गर्दा गर्दै पनि उहाँहरूले इच्छा नगरेर काम भएको छैन। त्यसलाई हामीले के सोचेका छौँ भन्दा उहाँहरू चाहिँ अब सडकको छेउछाउ आउने, त्यो भौगोलिक हिसाबले त्यहाँ अप्ठ्यारो भएको हुनाले अब सडकको छेउमा घर ल्याउने प्रयत्नमा छौँ। अब पूर्वाधारको सन्दर्भमा खानेपानी सिँचाइका
भनेको घरको छेउमा सडक पुर्याउने होइन कि सडकको छेउमा घर ल्याउने?
सडकको छेउमा घर ल्याउने। अर्को मैले तपाईँलाई भन्नुपर्छ, पूर्वाधारको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि खानेपानी र सिँचाइका थुप्रै कामहरू भएका छन् र हामीले पोखरी निर्माणको पनि सुरुवात गरेका छौँ। र अब पूर्वाधार भन्नाले मान्छेहरूलाई अहिले के लाग्छ भन्दा व्यक्तिले मैले के पाएँ भन्ने कुरातिर ज्यादा स्वार्थ केन्द्रित कुराहरू छन्। हामी व्यक्तिहरूको बारेमा चाहिँ त्यति धेरै गइरहेका छैनौँ। आम रूपमा किसानहरूको हित उन्नति गर्ने कामहरू गरेका छौँ। त्यो तपाईँले सोध्नुभयो भने म त्यही प्रश्नको उत्तर दिनेछु।
ठिक छ, म सर्वसाधारणतिर जान चाहन्छु। कसैको प्रश्न या जिज्ञासा छ? यति धेरै हाम्रो छलफल भइसकेपछि भने म प्रश्न लिन चाहन्छु, या जिज्ञासा या सुझावको रूपमा केही राख्न चाहनुहुन्छ भने कोही हुनुहुन्छ? हात उठाइदिनु होला कृपया। सानो बाबुले हात उठाउनु भएको छ यहाँ।
नमस्कार, मेरो नाम सुबिन कार्की। मेरो प्रश्न छ, हाम्रो विद्यार्थीहरूलाई के गरिदिनु भएको छ?
कहाँ पढ्नुहुन्छ तपाईँ?
म चनौटे।
हस्, धन्यवाद। सानो बालकबाटै प्रश्न सुरु भयो। बालबालिकाको लागि चाहिँ तपाईँहरूले के गर्नुभयो?
धन्यवाद छ सानो भाइलाई, शिक्षा सम्बन्धी प्रश्न उठाइदिनु भएको छ। समग्र तामाकोशी गाउँपालिकाको शिक्षालाई कसरी राम्रो बनाउने भनेर हामीले योजना बनाएका छौँ र गत 1.5 वर्ष अगाडि हामीले एउटा शैक्षिक सम्मेलन गऱ्यौँ र त्यो शैक्षिक सम्मेलनबाट सबभन्दा पहिलो काम के गर्यौँ हामीले भने तामाकोशी गाउँपालिकाको शिक्षालाई राम्रो बनाउन समस्याहरू के छन् त्यसको बारेमा गम्भीर हिसाबले छलफल गऱ्यौँ र त्यसबाट निस्किएका समस्याहरू जस्तो विद्यालय थुप्रै छन्, विद्यार्थी थोरै छन्, अनि कतिपय कक्षा कोठा पुगेको छैन र कतिपय विद्यार्थीहरू विद्यालयको ड्रेस लगाउन किनेर जान सक्ने स्थितिमा छैनन् र कतिपय माध्यमिक विद्यालयहरू खुलेका छन्, निम्न माध्यमिक विद्यालयहरू खुलेका छन् तर दरबन्दी छैन। यिनै यिनै कुराहरूलाई लिएर हामीले के गरेका छौँ भने आर्थिक हिसाबले विपन्न विद्यार्थीहरूलाई गाउँपालिकाको तर्फबाट नै 7 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो ड्रेसको व्यवस्था हामी गर्छौँ। सानो भाइलाई मैले सुनाएँ को को छन् साथीहरू त्यो खालका। हामीले यो वर्ष गाउँपालिका क्षेत्रभित्रका विद्यालयमा अध्ययन गर्ने आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई 7 लाख रुपियाँको ड्रेसको व्यवस्थापन गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ एउटा। दोस्रो, मैले अहिले तपाईँहरूलाई सुनाएँ, यहाँ अहिले उभिँदाखेरि हो कि होइन जस्तो लाग्छ होला, म त सातैवटाको सबै ठाउँ घुमेको छु, हरेक विद्यालय टेकेको छु। अर्को सालबाट तामाकोशी गाउँपालिकाभित्र हामी विद्यार्थीले पक्की भवनको क्लासभित्र पढ्न पाएनौँ भनेर कसैले गुनासो गर्ने ठाउँ हामीले राखेका छैनौँ। यो वर्ष बनिसक्दाखेरि तामाकोशी गाउँपालिकाभित्रका सबै विद्यालयहरू पक्की भइसक्नेछन्, सबैलाई कक्षा कोठा पुग्नेछ। त्यसपछि कतिपय विद्यालयहरू यस्ता छन् हाम्रा जहाँ चाहिँ विद्यार्थी 3 जना 5 जना 7 जना अनि दरबन्दी चाहिँ 3 जना 4 जना 5 जना शिक्षकको भएको स्थिति। त्यसबाट हामीले एउटा त सरकारलाई नै नोक्सानी पर्ने र अर्को चाहिँ धेरै विद्यार्थी भएको ठाउँमा शिक्षक नपुग्ने, यो कुराबाट माथि उठ्नुपर्छ भनेर हामीले विद्यालय मर्ज गर्ने काम गरेका छौँ र कतिपय गर्ने क्रममा छन्। र भर्खरै मात्रै हो शिक्षा समितिको बैठक बसेर हामीले धेरैवटा विद्यालयका कमी विद्यार्थी भएका शिक्षकहरूलाई धेरै विद्यार्थी भएको शिक्षकमा के विद्यालयमा सरुवा गर्ने, स्थानान्तरण गर्ने, पदस्थापन गर्ने कामहरू गरेका छौँ। र अर्को सानो भाइलाई मैले फेरि सुनाएँ, सायदै अन्त गरेका छन् कि छैनन्। तामाकोशी गाउँपालिकाले के गरेको छ भने आफैले गाउँपालिकाको अनुदानबाट 10वटा शिक्षक दरबन्दी कायम गरेर हिजो मात्रै हामीले परीक्षा सम्पन्न गरेका छौँ र यो 3-4 दिनभित्र ती 10जना शिक्षकहरूलाई पनि नियुक्ति दिएर पढाउन पठाउँदैछौँ।
यो शिक्षा सम्बन्धी र अध्यक्षज्यू, यहाँ सर्वसाधारणसँग हामी केही दिनदेखि यतै छौँ, यसकारण उनीहरूको गुनासो के पनि थियो भने अध्यक्षज्यू चाहिँ गाउँपालिकामा त्यति लामो समय नबस्ने, फुत्त आउने फुत्त जाने यो क्रम बढी भयो भन्ने सुनियो। हुन त तपाईँ अरू अरू धेरै जिम्मेवारीमा हुनुहुन्छ, नेकपाको तपाईँ जिल्ला अध्यक्ष, त्यसै गरी गाउँपालिका महासङ्घको पनि प्रदेश नम्बर 3 को अध्यक्ष, अरू थुप्रै जिम्मेवारीहरू होला। यो सबै जिम्मेवारीले गर्दाखेरि गाउँपालिकालाई समय दिन नभ्याउनु भयो कि के हो?
म सोध्छु नि त त्यसो भए उहाँहरूलाई, मैले समय नदिएको कारणले तपाईँहरूलाई अप्ठ्यारो परेको एउटा कुरा भनिदिनुहोस् त, हात उठाएर भनिदिनुहोस्।
कसैलाई त्यस्तो केही छ? उहाँ गाउँपालिकामा कति बस्नुहुन्छ, समय कति दिनुहुन्छ जनताको लागि?
अब उहाँ कतिपय काम व्यस्त कारणले नआउनु भयो होला, त्यो आफ्नो ठाउँ हो, नत्र कुनै पनि टाइममा यहाँ अब बाहिर हुँदा त अलग भइगयो, यतै हुँदा त उहाँ आइराखेकै देखिरहेको छौँ हामीले। यहाँ नजिक भएको कारणले होला, उहाँ अलिक भित्र भएको होला नदेखे होला एक दुईजनाले।
घरमा बस्नेहरूले चाहिँ देखेनन् भन्न खोज्नुभयो। हस् हस्, धन्यवाद।
त्यो अब यहाँ नै आउनु भएन भने कसरी देख्नुहुन्छ होला, यहाँ आएकोले लगभग लगभग देखाएको छौँ।
व्यस्तता त तपाईँको अलि धेरै छ नि होइन? जिम्मेवारी लामो छ, धेरै ठाउँमा पुग्नुपर्छ कि के हो?
तपाईँलाई मैले भन्छु, यो समय व्यवस्थापन गर्ने उसको क्षमताको कुरा हो। धेरैजसो मैले दोलखाको नेतृत्व गरेको लगभग पार्टी अध्यक्षको हिसाबले 7 वर्ष भयो दोलखा नेकपाको अध्यक्ष भएको, र अब कति वर्ष हुनुपर्छ त्यो पनि थाहा छैन। त्यसपछि पुरानो कुरा गर्नुभयो भने जिल्ला विकास समितिमा म रेगुलर 54 सालदेखि स्थानीय तहको चुनाव नभएसम्म त्यहाँ पनि नेतृत्व गर्थेँ र त्यसपछि अर्को म प्रदेश कमिटीमा पनि सचिवालयको सदस्य छु। 3 नम्बर प्रदेश गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्ष पनि हुँ। तर तपाईँहरूले कहीँ पनि गुनासो सुन्न पाउनुहुन्न कि यो ईश्वरचन्द्र पोखरेलको कारणले त्यहाँको मिटिङ हुन सकेन, निर्णय हुन सकेन भनेर कहीँ सुन्न पाउनुहुन्न।
प्राथमिकताको हिसाबले चाहिँ यो
मैले एउटा कुरा थप्न चाहेँ कि अलिक कमी आउनुहुन्छ भनेको चाहिँ त्यो माया गरेर ज्यादा देखिराख्न पाए हुन्थ्यो भन्नेहरूले भने मात्रै हो कि, नत्र मेरो कारणले यहाँ प्रशासकीय अधिकृत हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, वडाका अरू थुप्रै साथीहरू हुनुहुन्छ होला। एउटा मात्रै कारणले मैले सधैँ भन्ने गर्छु, मैले समय मिलाएर आफ्नो मिटिङ कहिले कहाँ राख्ने कहिले कहाँ राख्ने त्यो आफूले राख्ने हो।
प्राथमिकताको हिसाबले चाहिँ गाउँपालिका कति नम्बरमा पर्छ तपाईँको?
प्राथमिकताको हिसाबले त 1 नम्बरमा पर्छ। मेरो जन्मभूमि यही हो, मेरो कर्मभूमि यही हो, मलाई नेतृत्वमा अहिलेसम्म लगेको यहीँको जनताहरूले हो, पहिलो प्राथमिकता यही हो।
ठिक छ, अब जनताको प्रश्न या गुनासो केही छ?
नमस्कार, मेरो नाम देवेन्द्र मिजार। उहाँले चाहिँ गाउँ गाउँमा रोड पुगेको छ भन्नुभयो, यो सत्य कुरा पनि हो, गाउँ गाउँमा रोड पनि पुगेको छ। तर एउटा दुर्भाग्यको कुरा यो लाग्छ कि मलाई, गाउँ गाउँमा रोड त पुगेको छ, मान्छेहरू दसैँ तिहारमा सबै गाउँ गाउँमा आउने चाप बढी हुन्छ, बाटो गाउँ गाउँमा पुगेको बाटो दसैँ तिहारमा सफा हुन सक्दैन। वर्षै पछि 8 लाख 10 लाख रुपियाँ चाहिँ तामाकोशी गाउँपालिका वार्ड नम्बर जफेको लागि मात्रै छुट्याइन्छ। त्यो बजेट चाहिँ एक ठाउँमा मात्रै छुट्याएर त्यो एक वर्षको लागि त्यो बाटो राम्रो गर्न पाए त त्यो बाटो निरन्तर चल्थ्यो कि वर्षै पछि 10 लाख रुपियाँ छुट्याए फेरि 2-3 दिन सफा गर्छ, सानो जेसिबी आउँछ, ठुलो खाले गाडी चल्दैन। यसपालि चाहिँ त्यही 7 लाख छुट्याएको पनि दसैँ तिहारमा बाटो खुल्न सकेन। मान्छेहरू आएका मान्छेहरू तल मेन रोडदेखि हिँडेर चाहिँ गाउँ गाउँमा पुगे, अझै पनि त्यो बाटो सफा हुन सकेको छैन। अनि त्यो अर्को मेरो प्रश्न छ कि उहाँले चाहिँ दुध केन्द्र खोले, हामीले चाहिँ व्यवस्था गरेका छौँ, कृषि बजारको चाहिँ व्यवस्था गरेका छौँ, सङ्कलन केन्द्रको चाहिँ भन्नुभयो, कुखुरा पहिला कि अन्डा पहिला भने जस्तै भयो। गाई पालनको व्यवस्था चाहिँ कतिजनालाई लगानी गर्नुभएको छ, कृषि व्यवसायको लागि चाहिँ बजार बिउहरूको चाहिँ व्यवस्था कतिजनालाई लगानी गर्नुभएको छ, को को मान्छे चाहिँ कृषिको लागि छनौट गर्नुभएको छ, यो नै छनौट नगरी गाई पालन कृषि बजार चाहिँ कसरी चाहिँ व्यवस्था हुन्छ होला?
हस्, धन्यवाद।
बडो राम्रो क्वेसन सोध्नुभयो। जसले गरिराखेको थियो, देखेको थियो, उसले सोधेको भए सायद यो प्रश्नै आउँदैन थियो। जसले हेरेन, देखेन, सोधेन, उसले प्रश्न गर्दाखेरि मैले प्रश्न मौका पाएँ, त्यसकारण धन्यवाद। तामाकोशी गाउँपालिकाले दोलखा जिल्लाको सन्दर्भ मात्रै होइन, सायद 3 नम्बर प्रदेशभरि मैले धेरै ठाउँको थाहा पाउँछु। हामीले गत साल मात्रै उन्नत जातको गाई पालन, उन्नत जातको भैँसी पालन, बाख्रा पालन, लोकल कुखुरा पालन, मैले यसमा उन्नत जात भनिनँ, लोकल कुखुरा पालन, तरकारी खेती, समग्रतामा दुग्ध व्यवसाय, मासुजन्य पदार्थहरूको व्यवसाय, यसका निम्ति 1 करोड 81 लाख रुपियाँ अनुदान वितरण गरेको छ। र उहाँले भन्नुभयो पहिले अन्डा पहिले कुखुरा पहिले, हामीले त यो अन्डा र कुखुराको हिसाबै गरेनौँ। 3 वर्षसम्म लगातार यो पेसा व्यवसाय गर्न मलाई इच्छा छ गाउँपालिकाले हामीलाई चाहिँ आर्थिक सहयोग गरोस् भनेर निवेदन गर्न आउनेहरू, त्यो सायद अनुमान हो मेरो, अहिले ठ्याक्कै रेकर्ड त भन्न कण्ठ छैन मलाई, 200 जना मान्छेहरू त्योभित्र परे होलान्। तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु, 10वटा बाख्रा पाल्छु भन्नेहरूलाई हामीले 10वटा बाख्रा पाल्छु भन्नेहरूलाई हामीले त्यो बाख्राको दुईवटा बाख्राको मूल्य हामीले दियौँ। दुईवटा भन्दा बढी गाई पाल्छु भन्नेहरूलाई 1/3 अथवा 33% अनुदान दियौँ। त्यसरी सुरुवात गरेका छौँ। र होइन,
अध्यक्षज्यू, त्यो 200 जनामा चाहिँ कतै नेकपाको मान्छे मात्रै त परेनन्? त्यसरी सोच्नुभयो कि सोच्नु भएन?
म त यति केटाकेटी कुरा गर्न चाहन्न। किन चाहन्न भने मतदान हुनुभन्दा अगाडि पार्टीले टिकट दिएको हुन्छ, तर स्थानीय तहमा त्यसपछि दल हुँदैन। तपाईँहरूले यसरी बुझिदिनुपर्छ। र एकजना मात्रै पनि म चाहिँ यो पार्टीको भएँ त्यसकारण दिएन भन्ने मान्छे कोही उभ्याउनु भयो भने म अहिले भर्खरै तपाईँलाई उत्तर त्यहीँ खोजिहाल्छु। कोही पनि त्यस्तो छैन। एउटा अर्को सडक चाहिँ एउटा चाहिँ 12 महिना चल्ने बनाइदिए हुन्थ्यो नि, यो कस्तो राम्रो भावनाको कुरा म अलिकति स्मरण गरेर तपाईँलाई सुनाउँ। गत साल बजेट विनियोजन गर्नुभन्दा अगाडि यो गाउँपालिकाभित्रका थुप्रै नेताहरू राखेर मैले छलफल गरेँ र उहाँहरूले पहिले सुरुवातमा एउटा सडक चाहिँ पक्की बनाउन भनेर एक एकजना बोल्दाखेरि भन्नुभयो। 7वटा वडाका नेताहरू बोलाएको थिएँ, ल त्यसो भए एउटा चाहिँ छानिदिनुहोस् नि त भने मैले। 7वटा वडा छन् हाम्रा, सबभन्दा यो वर्ष पक्की बनाउने एउटा छानौँ नि त, भए जति सडकको त्यहाँ पैसा हालौँ भन्दाखेरि भिरकोटबाट सुरु भयो, भिरकोटका साथीहरू भिरकोटकै रोज्ने, झुले आयो झुलेका साथीहरूले झुलेकै रोज्ने, गर्दै गर्दा आफ्नो आफ्नो वडाका रोज्ने, कुन बनाउने त? त्यसकारण मैले यो उत्तर अघि नै दिएको छु कि हाम्रो आर्थिक क्षमताले भ्याउने भनेको बर्खा बगाएको सडक एकचोटि सफा गर्ने, हिउँदभरि चलाउने नै हो। यसमा मैले कुनै लाज मान्दिनँ। अघि उहाँले भनेको चाहिँ 7-8 लाख खर्च हुन्छ। 7-8 लाख वर्षमा एउटा वडामा यो वर्षै पछि तामाकोशीमा बग्ने गरी खर्च गरेकै छौँ र यो गर्नुपर्छ। यो तामाकोशी गाउँपालिका मात्रै होइन, सबै गाउँपालिका र नगरपालिकाहरूको व्यथा हो। र सडक सफा गर्ने सन्दर्भमा सबै ठाउँमा पुगेन भन्ने कुराको उत्तर चाहिँ अब यहाँ वडाध्यक्षज्यू हुनुहुन्न, उहाँ मार्फत आउँथ्यो, किन भएन, पैसा पुगेन अथवा गर्नै बाँकी छ के हो, यो मैले उत्तर दिन सक्दिनँ।
हस्, अब अरू प्रश्न केही जिज्ञासा छ भने म लिन्छु। यता हात उठ्यो।
नमस्कार, मेरो नाम विदुर पोखरेल। मैले अध्यक्षज्यूलाई नै प्रश्न सोध्नुपर्ने भयो। दोलखा जिल्ला मात्र स्थानीय निकाय मात्र नभएर दोलखा जिल्ला अनि प्रदेश नम्बर 3 को नेता पनि हो उहाँ। उहाँले विकासका कुराहरूको कुरा गर्नुभयो। विकास यस्तै थियो, हिजो यो उहाँ नआउँदा पनि बाटोहरू चलिरहेको थिए, त्यसमा सुधार अलिअलि भएको छ। त्यो क्रमैसँग जाने कुराहरू छ। यो मैले गरेँ भन्दा पनि अब बस्ने कुर्सीमा बस्ने मान्छेले गरेँ भन्नै पऱ्यो। त्यो आफै स्वतः गतिले जो जो आउँदा पनि चल्दो रहेछ, त्यसको लागि पनि राम्रै कुरा भयो। र मेन कारण चाहिँ उहाँ स्थानीय निकाय मात्र नभएर मैले अघि नै भने प्रदेश नम्बरको नेता पनि हो, जिल्ला हुँदा जिल्ला हाँक्नु भएको मान्छे हो। उहाँ हरेक कुरामा हड्डी हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ, बोलकड हुनुहुन्छ, बोल्ने कुरामा डराउनु हुन्न र भ्रष्टाचारको विरोधमा उहाँ मान्छे। भ्रष्टाचार गर्नु हुँदैन, कसैले भ्रष्टाचार गर्यो भने यसको अन्याय गर्छु भनेर लाग्नुभएको मान्छे पहिलेदेखि त्यसो कुरा गर्दै हुनुहुन्थ्यो। तर पनि तामाकोशी गाउँपालिकामा आइपुग्दा उहाँले आफ्नो पदभार सम्हाल्दाखेरि कता कता यता कता उहाँ आफू भ्रष्टाचार विरोधी हुँदाहुँदै पनि केही आर्थिक कुराहरूमा केही गडबडी कुराहरू आए। यो मैले मात्रै भन्न, साथीहरू सबैलाई पनि थाहा छ, अहिले कसैले भन्नु पनि हुँदो हो, अनि पत्र पत्रिकामा पनि नाउँ निस्क्यो। त्यसको लागि उहाँले गर्नुभयो, गर्नु भन भनेको चाहिँ गरेको छैन, उहाँले गरेको छैन होला, तैपनि मैले गरेको छैन भनेर त्यो चिजलाई चाहिँ उहाँले प्रतिकार अथवा त्यो गर्ने मान्छेमाथि कारबाही अथवा यो चिज चाहिँ किन पत्रिकामा निस्क्यो, किन मान्छेले भने यो मैले आर्थिक कारोबार चाहिँ हाम्रोमा चाहिँ यो तामाकोशी गाउँपालिकामा यी कुरामा चाहिँ भएको छैन भनेर उहाँले जनता समक्ष भन्नु पर्थ्यो कि जस्तो मलाई लाग्छ। अरू यस्तै हुन्, सबै कुरा राम्रै देखिन्छ। अब विकास।
हस् हस्, तपाईँलाई धन्यवाद। उहाँले सम्भवतः यो बालुवा क्रसरमा जुन रसिदमा देखिएको विवाद छ त्यो जोड्न खोज्नु भएको जस्तो लाग्यो। यो के हो यो विवाद खासमा? के समस्या के भएको थियो यसमा?
विदुरजीले अलि प्रश्न पार्नु भएन, तर पनि एउटा मात्रै प्रश्न हाम्रो गाउँपालिकाका बारेमा आर्थिक कुराको बारेमा उठेको थियो, त्यही भन्न खोज्नु भएको होला। म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। तामाकोशी गाउँपालिका मात्र होइन, मलाई चिन्नेहरूले कसैले पनि ईश्वरचन्द्र पोखरेलले बिना कारण अर्काको एक कप चिया खाँदैन भन्ने कुरामा सबै विश्वस्त हुनुहुन्छ र मैले त्यो अहिलेसम्म पुष्टि गरेको छु। जहाँसम्म गिटी बालुवाको सन्दर्भमा करको कुरा उठेको हो, त्यो कर उठाउन जाने चाहिँ गाउँपालिकाको अध्यक्ष होइन, यो तपाईँहरू सबै प्रश्न हुनुपर्छ। अर्थात् गाउँपालिकाको कोही पनि निर्वाचित जनप्रतिनिधि करको चाहिँ रसिद लिएर बसेर काट्दैन।
आरोप त त्यही थियो, तपाईँहरू घर घरमा रसिद लिएर तपाईँ आफै जानुभयो भन्ने पनि सुनियो।
त्यो त आरोपै जब त जे जे लाए पनि हुन्छ। मैले तपाईँलाई अहिले पनि त्यही सोध्न पठाएर छ भनेर आरोप लाए भयो नि, म त्यस्तो आरोप लाउँदिनँ। तर भएकै चाहिँ के हो भने अब हामी सङ्क्रमणकालमा थियौँ, त्यतिखेर भर्खरै गाउँपालिकाको निर्वाचन भएको, कर्मचारी जम्मा हामीसँग 2 जना हुनुहुन्थ्यो। यो व्यवस्था त मान्छेले बुझ्दैन नि। 2 जना कर्मचारी, एकजना प्रशासकीय अधिकृत, एकजना लेखापाल। अब गिटी बालुवाको ठेक्का नलागेको अवस्था, त्यो बेला अमानतमा उठाउनुभन्दा कुनै उपाय थिएन। अमानतमा उठाउनको लागि कसैलाई रसिद जिम्मा दिएको थियो। अब त्यो रसिद जिम्मा दिएको मान्छेले बेइमानी गरेको कुरा त मेरो नाम पो ईश्वर हो त, भगवान् ईश्वर त होइन। जतिखेर बेइमानी भयो भन्ने आयो त्यसपछि हामीले के गर्यौँ भने प्रतिकार गर्नु पर्थ्यो नि भन्नु भने प्रतिकार भन्ने शब्द त यसमा अर्थ लाग्दैन। तर त्यसलाई हामीले गाउँपालिकाले थाहा पाएपछि तत्काल बैठक बसेर एउटा छानबिन समिति बनाएका छौँ उपाध्यक्षको नेतृत्वमा। त्यसले फाइनलाइज गरेको छ। अब भर्खरै यो 2-3 दिन 4 दिनभित्रमा चाहिँ कति बेइमानी भएको हो, कसले गरेको छ, त्यो समेत सार्वजनिक गरेर उनीहरूलाई उठाउँछौँ।
नमस्कार, मेरो नाम दिव्यध्वज ढकाल। मेरो प्रश्न चाहिँ यो छ कि अहिले तामाकोशी गाउँपालिकामा भएको गिटी बालुवाको उसमा करमा चाहिँ डबल गरिएको छ र मेरो विचारमा यो तामाकोशी गाउँपालिकाभरिका जनताले यो कर तिर्न सक्ने हैसियत छ छैन, यो पुष्टि पार्न।
कुन विषयको करहरूमा चाहिँ डबल जस्तो?
यो गिटी बालुवाको ल्याउँदाखेरि निकासी कर चाहिँ जिल्ला विकास कर चाहिँ पहिला 180 रुपियाँ थियो, अहिले 300 कति 25 कति पुर्याएको छ, 75, 350 डबल बनाएको हुनाले यसको बारेमा छलफल।
ढकालजीले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ गिटी बालुवाको कर दोब्बर भयो भन्नुभयो, त्यो कर दोब्बर भएको छैन। गाउँपालिकाले लगाउने निकासी कर जुन सडकबाट बाहिर जान्छ त्यो 160 कि 62 रुपियाँ छ, त्यसलाई हामीले बढाएका छैनौँ। बढ्या हो।
अस्तिको दिनबाट चाहिँ डबल बनाएको छ। अब त्यसको असर चाहिँ के हुन्छ भने तामाकोशी गाउँपालिकाको जनतालाई पर्छ। त्यो कर तिर्न सक्ने हैसियत छै छैन र तामाकोशी गाउँपालिकाका जनताको दिनको आम्दानीको स्रोत कति रुपियाँ हुन्छ?
फेरि पनि मैले बुझाउन सकिनँ जस्तो लाग्यो। गाउँपालिकाले लिने कर बढेको छैन, हाम्रो अधिकृतलाई पनि थाहा भएन जस्तो लाग्यो मलाई। हामीले 160 अथवा 62 पोहोर साल तोकेका छौँ, त्यसबाट बढाएका छैनौँ। बढेको के हो भने प्रदेश सरकारले लगाएको उत्खनन कर गत वर्षदेखि सुरुवात भएको, यसलाई यहाँले बढी ठान्नुभयो भने त्यसको उत्तर मसँग हुँदैन र हामीले निर्णय गर्न पनि सक्दैनौँ। त्यो चाहिँ प्रदेश सरकारले लगाएको उत्खनन कर हो।
ठिक छ, अब अरू प्रश्न या जिज्ञासा छ भने म लिन्छु। हातहरू उठिराखेको थियो अघि।
नमस्कार सबैलाई, म चन्द्र गणेश काफ्ले, कार्यक्रम स्पोर्टको नजिकै मेरो घर चाहिँ। मैले अध्यक्षज्यूलाई नै प्रश्न राख्न खोजेँ। यो चाहिँ स्थानीय निकायको चुनाव भएको लगभग 2.5-3 वर्ष भइसक्यो। अहिलेसम्म अस्थायी कार्यालयमा हामी कार्यालय चलाइरहेका छौँ। यसको ठोस निर्णय किन गर्न नसक्नु भएको, एउटा प्रश्न मेरो त्यही। अर्को प्रश्न, केही समय अगाडि हामी तामाकोशी गाउँपालिका भन्ने बित्तिकै टाउको निहुर्याउने शिर निहुर्याउने बेला भएको थियो। कुनै बेला भन्दा राष्ट्रिय न्युजहरूले विविध विषयमा कुरो उठान गर्दै गर्दा त्यसमा छ अनि बाहिर जाली भित्र खाली यो बिरुवाको वृक्षारोपणको कुरा पनि आएको थियो। त्यसमा म यहीँ त्यस बेला यही हुँदै गर्दा जुन बेला वृक्षारोपण गर्नुपर्ने एउटा सिजन हुन्छ असार साउन अथवा बर्खा मासमा, अब असार साउन बर्खा मास ढल्किसकेपछि भदौको लगभग मा वृक्षारोपण गरियो, त्यसले कतिको उपलब्धि गर्यो त्यसको त्यो पनि मेरो प्रश्न हो। अर्को प्रश्न के भन्दा गर्दाखेरि हाम्रो चाहिँ मान्य जीवसिंह लामाले आफ्नो बुवा आमाको एउटा ट्रस्टको नामबाट एम्बुलेन्स स्थानीयवासीलाई एम्बुलेन्स हस्तान्तरण गर्नुभयो। त्यो चाहिँ सेन्टर परेको कारणले अथवा चाहिँ गाउँपालिका यही भएको कारणले जफेलाई हस्तान्तरण गर्नुभयो उहाँले। यसको चाहिँ ड्राइभर नियुक्तिको कुराहरू लगभग 1.5-2 महिना गाडी थन्क्यो। यो चाहिँ कङ्ग्रेसको मान्छे अथवा कङ्ग्रेसको सांसदले दिएको मान्छे कङ्ग्रेसका बिरामी मात्रै बोक्नको लागि प्रयोग गरिने होइन। यो चिज आम तामाकोशी गाउँपालिकाका बासिन्दाहरूले अप्ठ्यारो पर्दै गर्दा, बिरामी पर्दै गर्दा यसको प्रयोग गर्नको लागि नै गर्ने हो। यसको यति भन्दै गर्दा ड्राइभर नियुक्तिदेखि लिएर व्यवस्थापन यसले गर्न चाहनु भएन। अनि उहाँको चालक हुँदै गर्दा अथवा अन्य चालक हुँदै गर्दा उहाँले बाटो हिँड्ने मान्छेलाई बोलाउँदै ल त गाडी चला भन्ने वातावरण भयो। तर मात्रै त्यो एम्बुलेन्सलाई एउटा कसरी चालक व्यवस्थापन गर्नेदेखि लिएर यसलाई चाहिँ भोलि चाहिँ यसका तलबको कुराहरू, यसका मेन्टेनेन्सका कुराहरू पनि चासो गर्नु भएन। यो प्रश्न मेरो उहाँलाई। अर्को प्रश्न लगायत अर्को प्रश्न मेरो के भन्दै गर्दा भन्दा अस्ति भर्खरै एउटा असारमा गेम गरियो गाउँपालिकाले भने सिजन के हो? अब चाहिँ बजेटको सक्नको लागि गेम गरिरहेको हो कि बर्खा मासमा पानी परिरहेको बेलामा भलिबल गर्न हुने नहुने अथवा त्यसको विषयमा प्रश्न पारिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। दुई तीनवटा प्रश्न आयो।
चारवटा। सबभन्दा पहिलो गाउँपालिकाको केन्द्रको बारेमा उहाँले सोध्नु भएको छ। यो धन्यवाद भन्छु म, किनभने जानी जानी सोध्नु भएको छ, यो अरूले पनि प्रश्न होस् भनेर होला। गाउँपालिकाको केन्द्र तोक्ने विशिष्ट एउटा यसको आफ्नै विधि प्रक्रिया छ। जतिखेर सङ्घीयता लागू भयो त्यतिखेर पुनःसंरचना गर्दाखेरि जिल्लामा एउटा प्राविधिक समिति हुन्थ्यो। त्यो प्राविधिक समितिले तामाकोशी गाउँपालिकाको अस्थायी केन्द्रको रूपमा यही वडा नम्बर 3 को माने डाँडा भनेर सिफारिस गर्यो र पुनःसंरचना आयोगले त्यही सिफारिस गरेको साबिक गाविस कार्यालयमा अस्थायी कार्यालय रहने भन्यो। र हामीलाई स्थानीय शासन सञ्चालन ऐनले के दिएको छ भने अब स्थायी केन्द्र तोक्नका निम्ति आफ्नै विधि प्रक्रियाले निर्णय गर। त्यसको दुईटा प्रक्रिया थियो। एउटा 6 महिना निर्वाचन भएको 6 महिनाभित्र निर्णय गरे बहुमतले, सामान्य बहुमतले गरे पनि हुने, र त्यसपछि त्यो 6 महिना कटेको खण्डमा 2/3 बहुमतले निर्णय गरेपछि मात्रै स्थायी केन्द्र सिफारिस हुने र प्रदेश सरकारले गाउँसभाले सिफारिस गरेको 1 महिनाभित्रमा सङ्घीय सरकारलाई सिफारिस गरेपछि सङ्घीय सरकारले निर्णय गरेको खण्डमा स्थायी केन्द्र तोकिने भन्ने नियम हो। अब हाम्रो यहाँ के भयो तपाईँहरूले बुझ्नुभएकै छ। एकापट्टिका एउटा भेगका साथीहरूले मालु भन्नुभयो, एकाथरी साथीहरूले छौडे भन्नुभयो, एकाथरी साथीहरूले यही ठाउँ भन्नुभयो, तर कुनै ठाउँमा पनि 2/3 पुग्ने स्थिति रहेन। त्यसकारण 2/3 नपुगिकन कतिपय मान्छेलाई त के पनि लाग्यो भने यो अध्यक्षले घोषणा गर्दै हुने हो जस्तो पनि लागेको थियो। यो कसैले एकजना व्यक्तिले घोषणा गरेर हुँदैन। त्यहाँ त अध्यक्षको भूमिका भनेको चाहिँ सभामुखको भूमिका हुन्छ। प्रस्ताव कसैले राख्छ र त्यसलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ, अनि हात उठाएर 2/3 देखाउनु पर्ने हुन्छ। हात उठाएर 2/3 काहीँ नभएपछि त्यो स्थायी केन्द्र तोकिँदैन। यसमा कसैले टाउको दुखाएर पनि केही हुँदैन। फेरि पनि हामी प्रयत्नशील छौँ कहीँ 2/3 पुर्याउन साथी हो भनेर मैले भनिरहेको छु र ओपन छ यो विषय। जहिले हामीले फलानु ठाउँमा 2/3 पुर्यायौँ भनेर 2/3 साथीहरूले दस्तखत गरेर मलाई ल्याउनुहुन्छ, मैले नियमअनुसार सभा बोलाएर त्यो घोषणा गरिन्छ। एक। त्यसपछि दोस्रो वृक्षारोपण। यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हुन चाहिँ नेतृत्व गर्नेहरूले अरूभन्दा अलिकति अगाडि अगाडि हिँड्नै पर्छ, तर हामी अलि धेरै अगाडि हिँड्न खोजेछौँ। मैले यो किन भन्न खोजेँ भन्दा त्यो बिरुवा चाहिँ अहिले जीवित भएको बिरुवा भरे तपाईँ भेट्नुहुन्न। म अहिले पनि गर्न यहाँ साथीहरूलाई भन्न चाहन्छु, रोप्न अलिकति ढिला चाहिँ भएकै हो। त्यो असार मसान्तमा खर्च गर्नुपर्ने पैसा असार मसान्तभित्र चाहिँ बिरुवा ल्याएर रोप्ने गरी हाम्रोमा पानी परेन, यो याद गर्नुपर्छ तपाईँहरूले। त्यो बेला पानी परेन, जतिखेर पानी पऱ्यो त्यो बेला रोप्नुपर्ने। फेरि रोप्न पनि के गरिएछ भने मान्छेहरू त सिँचाइको लागि पानी तान्न ठिक पारेको ट्रान्सफर्मर चोरेको सुन्नुभयो नि मालु खोलामा, फुकालेर पोलमा झुन्ड्याएको पोल फुकालेर भुइँमा राखेर सबै खोलेर चोरेर लिएर गएछ। अहिले पनि त्यो सडकको दायाँ बायाँ हामीले वृक्षारोपण गरेका घरहरूमा तपाईँहरू जानुभयो भने मलाई त लाजले म गएको छैन, के लाजले भन्दा त्यो बिरुवा छोप्ने जाली चाहिँ चोरेर लगेर आफ्नो घरमा राखेको धेरै ठाउँमा मैले देखेको छु। र कतिपयले के गर्ने रहेछ भन्दा भिरकोट तपाईँहरू उता चरीकोट जाँदा नयाँ पुल जाँदाखेरि याद गर्नुहोस्, जङ्गलमा भित्तामा एउटा साइनबोर्ड छ, त्यहाँ सामाजिक नाराहरू के के लेखिएको साइनबोर्ड छ। त्यो साइनबोर्डले कसैलाई बिगार गरेको छ, कसैलाई केही गरेको छ। त्यहाँ 60वटा भन्दा बढी प्वालहरू छन् ढुङ्गाले हिर्काएको, जाली निकालेर फ्याँकिदिने, बिरुवा थुतेर फ्याँकिदिने। र कतिपयले त नियत बनाएर यो अध्यक्षको बेइज्जती गर्न के गर्न सकिन्छ भन्दा अब बिरुवा सबै मऱ्यो, बाहिर जाली भित्र खाली, जाली त कम्तीमा रहेछ त्यहाँ त भित्रको त उखलेरै फ्याँकिदियो नि। अनि त्यो खिच्नेले पनि के गर्ने भने जहाँनिर बिरुवा मरेको छ, जहाँ बिरुवा छैन त्यो खिचेर बेइमानी गर्ने। अहिले तपाईँहरू हेर्न जानुभयो भने 80% बिरुवाहरू छन्। तर मैले के देखिरहेको छु भन्दा यो एउटा हामीलाई उदाहरण भएछ, यस्तो काम गर्न पाठ भएको छ, हामी हतार गरेछौँ। तपाईँ चौतारो भत्काइदिन्छ, सडकको छेउमा राखेको पोल हुन्छ नि, त्यो गाडीलाई चाहिँ कम्तीमा यहाँ अप्ठ्यारो छ नजाओस्, यसको नजिक नआओस् भनेका पोलहरू, अनि यति किलोमिटर भनेर लेखेको ठाउँमा 37 भनेको ठाउँमा एकापट्टिको केयर दिएर अर्कातिर अङ्क थप्नेहरू, यो खालको समाज भएको हुनाले हामीले त्यो कुरा जे गऱ्यौँ ठिकै गरेका थियौँ, तर हतारमा गरेछौँ। मैले यो विषयमा यति भने। र अर्को एम्बुलेन्सको कुरा गर्नुभएको थियो। एम्बुलेन्सको कुरा त्यति सजिलो छैन, तपाईँले भने जस्तो होइन। र अर्को के पनि ठान्नुहोस् भने यो कोही काङ्ग्रेस अथवा कम्युनिस्ट भनेर होइन, हामीले दोलखा जिल्लामा एम्बुलेन्स मात्र यति धेरै ल्यायौँ, ती एम्बुलेन्सहरू बढीमा 2 वर्ष चल्ने, त्यसपछि त्यसलाई चलाउन नसकिने। यो तामाकोशी गाउँपालिकामा आएको एम्बुलेन्स त हामीले के भनेका छौँ भने तामाकोशी गाउँपालिका वडा नम्बर 3 मा तोकिएर आएपछि तामाकोशी गाउँपालिका वडा नम्बर 3 को हेल्थ पोस्टले, यहाँको स्वास्थ्य चौकीले, त्यसको एउटा व्यवस्थापन समिति छ, त्यसले सञ्चालन गर्ने, तलब उसैले तोक्ने, कुन प्रक्रियाले चलाउने, भोलि बिग्रे भत्केको अवस्थामा कसरी रकम सङ्कलन गरेर गर्ने, त्यो वडा नम्बर 3 र त्यसको स्वास्थ्य चौकीलाई जिम्मा भनेर हामीले भनेका हौँ, व्यवस्था गरेका होइनौँ। अर्को के सोध्नु भएको थियो मैले बिर्सेँ।
प्रश्न यति नै हो उहाँको। अब अरू प्रश्न छ भने?
धन्यवाद। यही विषयवस्तु अर्को विषयवस्तु मैले करको कुरा यी साथीहरूले उठाउनु भयो पनि भएको थियो। अब चाहिँ निकासी कर गाउँपालिका अथवा प्रदेशको कुरा स्थानीयले बुझ्दैनन्, स्थानीय मान्छेले बुझ्दैनन्। तर कर व्यवसाय गर्दा गर्दा मैले पनि हिजो अस्ति भर्खर हेरेको थिएँ, 180.88 रुपियाँ पर घनमिटर थियो, तर 2-3 दिन अगाडिदेखि लगभग 317 रुपियाँ पोइन्ट 58 लगभग त्यो पोइन्टमा मैले याद भएन, त्यति बढेको छ। यो चाहिँ तपाईँहरू अन्यलमा हुनुहुन्छ कि अथवा प्रश्न पार्न सक्नु भएन, त्यो तपाईँहरूको यो चाहिँ तपाईँहरूलाई प्रश्न भयो। अर्को कुरा गएको सालको मैले करको कुरा थप्दै गर्दा कार्यपालिकाको कर्मचारी पनि गएर क्रसरमा काहीँ काहीँ रसिद प्याड बुझाउनु भएको छ अथवा प्रमुखै एक दुई ठाउँ गएको भन्ने कुरा आएको छ, त्यो तपाईँले प्रश्न पार्ने कुरा भयो। अनि रसिद प्याड बुझाउन जाने यो नम्बरदेखि यो नम्बरको रसिद प्याड तपाईँको चाहिँ नि क्रसर अथवा तपाईँको ठाउँमा मैले दिएको छु, यसको चाहिँ भरपाईसहित यसको चाहिँ हरिसाबसहित आउनुहोस् भन्न नसक्ने यसको उत्तर पनि खोजेको छु मैले। धन्यवाद।
यो चाहिँ 1.5 वर्ष अगाडिको कुरा हो। फेरि पनि मैले के प्रश्न पार्छु भने असार मसान्तभित्रमा ठेक्का लागिसक्नुपर्ने ठेक्का लागेन, नलागेपछि त्योभन्दा अगाडिको हिसाब चाहिँ लिन कर्मचारी जानु पर्थ्यो, त्यहीँनिर कमजोरी भएर यी कुराहरू उठेका हुन्। मैले फेरि दोहोऱ्याएर भने हामीले जुन छानबिन समिति बनाएका छौँ त्यसले प्रश्न पार्छ र त्यो रसिद प्याडहरू कुमुलो कुटुरो जम्मै हामीले एकै ठाउँ जम्मा गरेर काम दिएका छौँ। यसलाई मैले यति भने। अब दोस्रो यहाँले उठाउनु भएको चाहिँ कर फेरि पनि दोबर भयो, जनताले बुझ्दैनन् भन्नुभयो नि, त्यो तामाकोशी गाउँपालिका मात्र होइन, 3 नम्बर प्रदेशभरि त्यही बराबरको कर लागेको छ। यो तामाकोशी गाउँपालिका मात्रै भए चाहिँ हामीले स्पष्ट पार्ने हो किन गऱ्यौँ भनेर, तर 3 नम्बर प्रदेशभरिको एउटै उत्खननको कर सबैलाई बराबर छ। अझ हामीले 1 महिना ढिलो गरेर उठायौँ।
यो भलिबलको कुरा पनि उठाउनु भएको थियो उहाँले, यो बेमौसममा खेलकुद प्रतियोगिता गरियो भन्ने कुरा आयो, के हो?
भलिबल त हामीले बर्खा खेलाएकै छैनौँ, उहाँ सपनामा हुनुहुन्छ कि जपनामा मैले बुझ्दिनँ।
असारमा चाहिँ बजेट सिद्ध्याउनको लागि प्रयत्न भयो भन्ने उहाँको आशय थियो।
अस्तिको असारमा त्यो खेलमा सायद तपाईँ जानुभएको थियो कि थिएन, एक थोपो छिटो पानी नपरिकन हामीले खेल सकेर फाइनल गरेर हिँड्या हो।
खैर ठिक छ, अरू प्रश्न छ भने म लिन चाहन्छु।
नमस्कार, मेरो नाम देवेन्द्र मिजार, मैले अघि नै पनि भनिसकेँ। म यो तामाकोशी गाउँपालिका वार्ड नम्बर 3 को दलितको अध्यक्ष भएर मैले 4-5 वर्ष नै कार्यक्रम गरेँ, जुन प्रत्येक वर्ष दलितलाई रकमहरू छुट्याइएको हुन्छ। 64-65 सालको दलितको विनियोजित रकम 2,50,000मा थियो। मैले एउटा गार्डन पाइप किनेर फिर्के किनेर चाहिँ सबैको घर घरमा बाँडेको थिएँ। त्यो पाइपबाट अहिले पनि मान्छेले हरियो परियो सागपात सबैले हरियो बनाएर चाहिँ घरमै उमारेर चाहिँ तरकारीको निर्वाह गर्न पाएका छन्। अनि यो वर्षको जुन 75-76को कार्यक्रममा उहाँ गाउँपालिकाबाट हामीलाई दलित जति सबैलाई बोलाएर चाहिँ एउटा मिटिङ राख्नुभयो। मिटिङमा चाहिँ के भन्नुभयो भने तपाईँहरूले पहिलेको पाइपबाट के के उपयोग गर्नुभयो त, त्यो के के काम चाहिँ गर्नुभयो त भनेर हामीलाई सोध्नु भएको थियो। अनि उहाँ यसपालिको कार्यक्रममा चाहिँ हामी आफै गाउँपालिकाले गर्छौँ, हामी आफैले राम्रो राम्रो कार्यक्रम छानेर गर्छौँ। तपाईँहरूले चाहिँ विश्वकर्मा जतिले चाहिँ खुकुरी बनाउनुहोस्, म ठमेलमा लगेर बेचिदिन्छु। के अरे नेपालीहरूले चाहिँ टेलर खोल्नुहोस्, प्रत्येक विद्यालयको चाहिँ युनिफर्म ड्रेस चाहिँ यहाँ सिलाउँछौँ भनेर चाहिँ कार्यक्रम उहाँले चाहिँ भन्नुभएको थियो भाषणमा। म चाहिँ गर्व लागेको थियो, अब चाहिँ राम्रै कार्यक्रम हुने भयो, अब चाहिँ दलितहरूले पनि महसुस कुनै पनि एउटा राम्रो कामको महसुस गर्न पाए भन्ने कुरामा म ढुक्क भएको थिएँ। तर उहाँहरू गाउँपालिकाले कहिले चाहिँ गर्छ त कार्यक्रम भनेर म चाहिँ गाउँपालिकामा 3-4 चोटि धाएँ। तर 3-4 चोटि धाउँदाखेरि माथि गाउँपालिकाबाट निर्णय भएको छैन, कार्यक्रम कहिले हुन्छ हामीलाई थाहा छैन भन्नुभयो वडामा। अन्तिममा बजेट सकिने भन्दा 15 दिन अगाडि ल तपाईँहरूले नै गर्नु भनेर चाहिँ हामीलाई आदेश दिनुभयो।
किन यो बजेट चाहिँ अहिलेको बजेट चाहिँ 3 लाख रुपियाँ थियो, यसमा चाहिँ अब बढी पैसा भएर कमिसनको चलखेल भएर चाहिँ गाउँपालिकाले नै गर्छु भने हो कि?
हस्, प्रश्नको आशय उहाँले बुझिसक्नु भएको छ।
यसको लागि प्रश्न पारिदिनु होला।
उहाँले अलिकति कहाँतिर बोल्नुभयो भने मैले चाहिँ त्यो बजेट विनियोजन गरिसकेपछि कार्यान्वयन गर्ने सन्दर्भमा वडाहरूलाई दिएको निर्देशन उहाँले सुन्नुभयो। हामीले के गर्छौँ भने गाउँपालिकाले बजेट विनियोजन गरेर वडाले गर्ने कार्यक्रम छुट्याउँछौँ। र अर्को चाहिँ तपाईँहरूले गर्व गर्नुपर्ने तामाकोशी गाउँपालिका मात्रै हो जसले चाहिँ लक्षित वर्गलाई पैसा छुट्याएको छ, अरूले कसैले छुट्याउँदैन, कसैले कहीँ पनि छुट्याएको छैन। हामीले बालबालिका, महिला, दलित, ज्येष्ठ नागरिक लगायत अपाङ्गता भएका व्यक्तिहरू यो सबैलाई छुट्टा छुट्टै बजेट विनियोजन गरेका छौँ। र मैले त्यो बेला भनेको चाहिँ यी कामहरू गरेदेखि राम्रो हुन्थ्यो भनेको हो। अब वडाहरूले आफ्नो आफ्नो वडामा उनीहरूको विवेकअनुसार के गरे त्यसको उत्तर मैले दिन सक्दिनँ।
ठिकै छ। हामीसँग यहाँ प्रमुख प्रशासकीय अधिकृत विज्ञान कोइरालाज्यू पनि हुनुहुन्छ। विशेष गरी यो गाउँपालिकामा तपाईँ आउनुभएको पनि झन्डै झन्डै 7-8 महिना भइसकेको छ। यो बिचमा यो गाउँपालिकालाई प्रशासनिक रूपमा सुधार गर्नका लागि, सेवाग्राहीहरूलाई सहज रूपमा चाहिँ सेवा दिनका लागि कसरी काम गर्दै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। म आइसकेपछि अब मैले आफूले अनुभव गर्दा केही परिवर्तन चाहिँ मैले गराउन खोजेको छु। त्यो उहाँहरूले पनि पक्कै पनि अनुभव गर्नुभएको होला। पहिलो कुरो के हो भन्नुहुन्छ भने सबैभन्दा हामीलाई भनेको कर्मचारी अभाव छ। अध्यक्षज्यूले अघि नै प्रश्न पारिसक्नुभयो, हामीसँग कर्मचारी अभावको कारणले गर्दा कतिपय चाहेर पनि गर्न सकिँदो रहेछ। किनभने धेरै कुराहरू स्थानीय सरकारलाई माथिबाट जिम्मा दिएको कारणले गर्दा धेरै जसो समय चाहिँ हाम्रो सिफारिसमै बित्छ। सिफारिस गर्दा पनि अब एउटा सिफारिस लेख्ने, राम्रोसँग लेख्ने कर्मचारी पनि हामीसँग अभावै छ। कर्मचारीको एउटा मुभमेन्टको कारणले गर्दा एउटा कर्मचारीले अनुभव लिएर जान्छ, उसको समाधान भएर अन्त जान्छ, अर्को कर्मचारी आउँछ उसलाई पनि सिकाउनै पर्ने हुन्छ। त्यो कारण धेरै जसो समय चाहिँ प्रशासनिक यो झिनामसिने कुरामा अल्झन हुन्छ। दोस्रो कुरो चाहिँ हामीले अहिले यो वर्ष चाहिँ अलिकति विशेष गरी टेक्नोलोजीमा बढी हामीले बजेट पनि छुट्याएको छौँ। हामीले झन्डै झन्डै आइटीमा 70 लाख पैसा छुट्याएको छौँ। सायदै हामी चाहिँ त्यो गाउँपालिकाले यति पैसा छुट्याएको छैन होला र योबाट हामीले धेरै कुरामा सर्भिस इम्प्रुभ गर्न खोजिरहेको छौँ।
तर अहिलेसम्म डिजिटल प्रोफाइल पनि बनाउन सक्नु भएन नि यत्रो लामो समय।
अहिले हामीले त्यसैको आज लगभग फाइनल गर्दैछौँ। अब योभन्दा अगाडिको प्रशासनिक नेतृत्वले अलिकति त्यसमा समय दिएको थियो भने हुन्थ्यो। म आउने बित्तिकै समय अपुग हुने, किनभने आर्थिक वर्ष सकिन 3 महिना बाँकी थियो। त्यो जुन सरोकार हुन्थ्यो, जुन अब भनौँ न कम्पनीले काम गर्थ्यो अथवा फर्मले काम गर्थ्यो, उसलाई टाइम अपुग हुने, यतापट्टि हाम्रो असारको आर्थिक वर्षको हामीलाई पाबन्दी लाग्ने, त्यो भएको कारणले गर्दा अहिले हामीले चाहिँ समयमै त्यो फाइनल गरेर यो वर्ष चाहिँ हामी कम्प्लिट गर्छौँ त्यसलाई।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब अन्तिम अन्तिममा छौँ, कसैको प्रश्न छ भने लिन्छु।
यो बाटो त धेरैतिर खनियो, तर हामीले राम्री भेटेपछि नराम्रीलाई दिल नदिने भने यस्तै भयो। यो कतिपय मान्छेहरू लास लिएर हिँड्नलाई धेरै गाह्रो छ। यो वृद्ध भत्ता थाप्न आउँदा पनि घर घरमै जान त अलि असम्भव होला, यहाँ आउनुपर्छ। यी ठाडा बाटाहरूलाई किन ध्यान दिएन र अब कहिले दिइन्छ? यी ठाडा बाटाहरू बन्छन् कि बन्दैनन्? सधैँ अब रोड खनेका बाटा घुमिने हो कि अब यी ठाडा बाटालाई पनि दिल दिएर बजेट छुट्याएर काम गर्ने हो र समिति बनाउने, समितिलाई चाहिँ बनाएर चाहिँ कति कति पैसा भागमा बस्छ भन्ने हिसाबले तपाईँहरूको प्रत्यक्ष निगरानीमा हुन्छ भने बाटो बनिन्छ, तर बजेट मात्रै समिति मात्रै बनाउनुहुन्छ, बाटोमा निरीक्षण हुँदैन भने यो तपाईँहरूले चाहे काङ्ग्रेसले गरे पनि, चाहे एमाले गरे पनि, चाहे माओवादीले गरे पनि यस्तै हुन्छ, चल्छ, केही फरक पर्दैन, हामीलाई कसले बोल्छ र हामी स्थानीय हो भन्ने हिसाबले तपाईँहरूले निगरानी राखेर यो पैसा आउँदैन भनेर कडाइको साथ गर्नुभयो भने यी बाटाघाटा राम्रा हुन्छन्, नत्र भने तै चुप मै चुप यस्तै हो, चल्ता गाडी घ्यार घ्यार भने जस्तो हुन्छ। यो प्रश्न अध्यक्षज्यूलाई पनि हो, उहाँको पूर्ण निगरानी भएर वडा अध्यक्षलाई दिने हो कि वडा सदस्यलाई दिने हो कि यस्ता लापरवाहीले काम गर्यो भने हामी अहिले बाटो खोल्न सकेका छैन।
हस् हस्
दसैँमा हामी एउटा बिरामी काठमाडौँ लिएर गयौँ भने काठमाडौँका गल्ली गल्ली एउटा पैसा लिएर हस्पिटल आइपुग्छन् भने दसैँ तिहारमा ती मान्छेहरू घर आउँदाखेरि चिनी मसला लिएर आउँदाखेरि रुँदै घर हिँड्छन्, अब आइँदैन अर्को ताल, के भएछ र खै अब अर्को आइँदैन यो ताल भनेर उहाँहरूले यस्तो गुनासो गर्नुहुन्छ।
हस्
यो ताललाई गम्भीर रूपले लिन्छु, यो तालले गम्भीर रूपले लिनु भएन भने बुढाखाडा लडेर खुट्टा भाँचिन्छन्। 2000 रुपियाँ 4000 रुपियाँ भत्ता लिन आउँदाखेरि 15देखि 20,000 लाग्छ। यो कुरा तपाईँले सबैले दिल खोलेर सुनेर उहाँ निगरानी हुनुपर्छ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
कुरो के भने हाम्रो सम्पत्ति यो गाडीहरू छन् नि यहाँ अहिले गाउँपालिकाको वरिपरि गाडीहरू छन् नि, यी गाडीहरू चाहिँ जनताको रसिद अथवा प्याडहरूले बनेको गाडीहरू हुन्। दुईवटा गाडी चल्का छन्। यो सुरुमा किन्नु पनि पर्छ, लिनु पनि पर्छ। यो नकिन्ने हो भने फेरि आगो आउँ कसले किन्ने? 10-8वटा 5-7वटा मोटर ब्यागहरू पनि छन्। यो पछि जोडेको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो।
छोटोमा राखिदिनुहोस् कृपया।
तर यी गाडीहरू चाहिँ मलाई अचम्म लाग्छ, उनले मैले नबुझाउन सक्छ। कहिले सासूको पालो, कहिले बुहारीको पालो, सधैँभरि सासूको पालो आउँदैन, सासू त्यसपछि बुहारीको पालो, त्यही सासूले सम्भव हुन्छ। अङ्कल यस्तो मान्छे हुनुहुन्छ, उहाँ अहिले आउनु भएको छ, भोलि अब 2.5 वर्ष बिताउनु भयो, 2.5 वर्ष अर्को मान्छे पनि आउन सक्छ। सम्पूर्ण अलिक बढी सम्पत्ति चाहिँ केमा खर्च भन्दा इन्धनमा गएको छ। र यी गाडीहरू अहिले यहाँ देखिन्छन्, म यो शनिबार र बिदाका बेला पनि यहाँ गाडी बसेको देखिँदैन र बेलुका पनि यी गाडी यहाँ हुँदैनन्। र यो इन्धन सक्ने कुरा अथवा कहीँ लाने कुरा छ। हामी स्थानीय निकाय भनेका छौँ, स्थानीय निकायमा त स्थानीय निकायमा गाडी हुनु पर्यो बिदाको बेलामा, किन गाडी कुद्छन् सधैँभरि भन्ने कुरा गरेर।
दुरुपयोग भयो कि भन्ने तपाईँको आशंका? हस् हस्, तपाईँलाई धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
जवाफ पाउँ।
पहिलो कुरा त यो गोरेटो बाटोको बारेमा सोध्नुभयो, साथी कता जानुभयो? यो अब यो उल्टो काम गर्नु हुँदैन। गोरेटो बाटो पहिले पहिले हाम्रा बाबुबाजेको पालामा सबैले श्रमदान गरेर आफै खन्नुहुन्थ्यो। अहिले सायदै गोरेटो बाटोबाट हिँड्नुपर्ने बाध्यता छैन। मोटर बाटो र खास गरिकन यो लास लैजाने बोक्ने सन्दर्भमा अब हामीले गाडी प्रयोग गर्ने हो, त्यसकारण त भन्दैछौँ। तपाईँलाई अनौठो लाग्ला, मैले खेतको बिचमा बारीको बिचमा पनि मोटर बाटो लैजान्छौँ भनेर भाषण गरेर सुन्नुभएको थियो होला। त्यो किन भने भन्दा अब हामी मल बोक्ने होइन, ढाडमा मल बोक्ने, ढाडमा धान बोक्ने, ढाडमा पराल बोक्ने होइन। खेतको बिचबिचमा मोटर बाटो पुर्याउने, त्यहाँबाट ट्र्याक्टरमा बोक्ने हो कि ट्रकमा बोक्ने हो कि त्यसरी गर्ने हो। र अर्को मोटर बाटो चाहिँ राम्रो बनोस् भन्ने एकदम यहाँको शुभेच्छा हो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो आर्थिक हैसियत अनुसार मैले वडाध्यक्ष लगायतको उपभोक्ता समिति कस्तो बनाउनुहुन्छ भन्ने कुराको चाहिँ मसँग उत्तर हुँदैन। म उपभोक्ता समिति बनाउन भ्याउँदिनँ, जान्न, त्यो वडाले बनाउने हो, उहाँहरूले सबैभन्दा राम्रो बनाउनुहोस् भन्ने हो मैले। र सायद एका दुईलाई छोडेर त्यस्तो उपभोक्ता समिति बनेर चाहिँ यहाँ भ्रष्टाचार भएको पनि छैन। अब त्यसपछि अर्को विदुरजीले भने चाहिँ यो गाडीहरू दुईवटा यहाँ शनिबार पनि हुँदैनन्, यो कुराको उत्तर अघि नै आएछ। अध्यक्ष असाध्यै व्यस्त मान्छेभित्र पर्नुहुन्छ, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ भने जस्तै हो। र मैले चाहिँ यो फेरि मेरो गाडी बुझ्दिनँ, कतिपय मान्छेले तपाईँको गाडी भन्ने गर्छन्, यो गाउँपालिकाको गाडी हो, सरकारको गाडी हो। मैले चाहिँ अब आउँदो चुनावभन्दा अगाडि कुन बेलासम्म प्रयोग गर्ने मात्रै हो। त्यस कारणले यो कति पैसा गाडी किन्ने, किन किन्ने होला। अहिलेको युगमा तामाकोशी गाउँपालिका त बरु अझ सुगम छ, नजिकै छ, सातैवटा वडा दिनभरि दुःख गरियो भने हिँड्न सकिन्छ। तर यस्ता गाउँपालिकाहरू छन् जुन अहिले चाहिँ एउटा वडाको पनि वल्ला छेउबाट पल्ला छेउ जान चाहिँ दिनभरि लाग्ने गर्छ। त्यसकारण यो दुरुपयोग नगर्नु सबभन्दा राम्रो कुरा हो। दुरुपयोग गर्यो कसैले पनि त्यसलाई खबरदारी गर्नुपर्छ। तर गाडी किन्नु हुँदैन थियो, गाडी चढ्नु हुँदैन थियो, यो युग अब छैन। त्यसकारणले फेरि अर्को के पनि बुझिदिनुहोस् भने तामाकोशी गाउँपालिका गाडी यहाँ रह्यो कि रहेन भन्ने कुरा होइन, त्यो कहीँ पनि दुरुपयोग गरेको ठाउँमा तपाईँहरूले भेट्नुभयो भने समात्नुहोस्। तर मैले राजनीतिक कामभन्दा बाहेक कहीँ पनि प्रयोग गर्दिनँ। एकजना मेरो परिवार म नभएको ठाउँमा मेरो परिवारको सदस्य एकजना पनि चढाएर लिएर हिँडेको छैन। कहीँ पनि दुरुपयोग गर्ने नगर्ने वचनबद्धता अझै पनि व्यक्त गर्छु। म त अब कति 1.5 वर्ष चढ्ने हो, अरूले पनि नगरोस् भन्नुपर्छ मैले।
र यस सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिन लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र आदरणीय दर्शकवृन्द, यस तामाकोशी गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेल र सँगसँगै प्रमुख प्रशासकीय अधिकृत विज्ञान कोइराला सहित यस कार्यक्रममा प्रश्नकर्ता र सुन्ने सबै दर्शकहरूलाई पनि धन्यवाद दिँदै अर्को अङ्कमा हामी अर्को स्थानीय तहमा पुगी त्यहाँ पनि विकास निर्माण बारे छलफल र बहस पक्कै गर्नेछौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।